हेलो एन्ड नमस्ते सबैजनालाई फेरि पनि। यदि तपाईँहरू माध्यमिक र निम्न माध्यमिक तहको लाइसेन्सको परीक्षाको इक्जामको तयारी गरिरहनु भएको छ भने यो भिडियो चाहिँ तपाईँहरूको लागि अति महत्त्वपूर्ण हुनेछ। सो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। सो हामी भिडियो सुरु गरौँ। सो क्वेसन नम्बर 1 मा रहेको छ, कक्षा कोठा व्यवस्थापनको मुख्य दायित्व तलका मध्ये कसको चाहिँ रहन्छ? मेन कुरा चाहिँ कक्षा कोठा चाहिँ व्यवस्थापन कसले गर्नुपर्छ? यसको चाहिँ एन्सर हुन्छ अप्सन ख, शिक्षकले गर्नुपर्छ, किनकि पढाउने शिक्षकले हो। त्यसरी क्वेसन नम्बर 2 मा कक्षा कोठा व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने मुख्य पक्ष तलको मध्ये कुन रहेको छ? है, हामीले जब कक्षा कोठालाई चाहिँ व्यवस्थापन गर्छौँ, मिलाएर चाहिँ राख्छौँ, यद्यपि यो समयावधिमा चाहिँ हामीले कुन विषयवस्तुलाई चाहिँ बढी ध्यान दिनुपर्ने हुन्छ? यसको सही एन्सर हुन्छ अप्सन क, सिकाइ वातावरण कस्तो रहन्छ। त्यसै गरी क्वेसन नम्बर 3, कक्षा कोठा व्यवस्थापन अन्तर्गत शिक्षकले गर्ने मुख्य व्यवस्थापन तलका मध्ये कुन चाहिँ हो भन्दा यसको सही एन्सर हुन्छ अप्सन ख, मनोवैज्ञानिक पक्षको चाहिँ व्यवस्थापन तरिकाले चाहिँ गर्नुपर्छ। त्यसै गरी क्वेसन नम्बर 4 मा कक्षा कोठा व्यवस्थापनमा तलको मध्ये कुन पक्षलाई ध्यान दिनुपर्दछ? सबैभन्दा बढी चाहिँ कक्षा कोठा व्यवस्थापन गर्दा कुन पक्षलाई बढी ध्यान दिनुपर्ने हुन्छ त भन्दा यसको सही एन्सर हुन्छ अप्सन ग, विद्यार्थी हो, किनकि एउटा शिक्षकले विद्यार्थीलाई कक्षा कोठामा पढाउने भनेको विद्यार्थीलाई नै हो। त्यसरी विद्यार्थीलाई मेन फोकसमा राखेर हामीले कक्षा कोठा व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसै गरेर क्वेसन नम्बर 5 मा कक्षा कोठा व्यवस्थापन गर्दा शिक्षक कक्षा कोठामा हिडडुल गर्न सक्ने अवस्था हुनुपर्दछ, यो भनाइ तलको मध्ये कुन अन्तर्गत पर्दछ? यसको सही एन्सर अथवा हैन यसको मिल्ने भनेको चाहिँ अप्सन चाहिँ ख हो, स्थानको चाहिँ प्रयोग गरेर। त्यसै गरी क्वेसन नम्बर 6, बालमैत्री विद्यालय प्रारूप अनुसार कक्षा कोठा व्यवस्थापन गर्दा कक्षा कोठामा न्यूनतम मापदण्ड कति विद्यार्थी रहने सङ्ख्या तोकिएको छ? बालमैत्री अनुसार है विद्यालयमा कक्षा कोठामा कतिजनासम्म चाहिँ न्यूनतम राख्नुपर्ने हुन्छ भन्दा यसको सही एन्सर हुन्छ अप्सन क, 50 जना भन्दा है, त्योभन्दा बढी चाहिँ राख्न मिलेन अथवा त्यो असुहाउँदो हुन्छ। त्यसैले हामीले न्यूनतम भनेको चाहिँ 50 जनासम्म राख्न मिल्छ है। त्यसै गरी क्वेसन नम्बर 7, कक्षा कोठा व्यवस्थापनका क्रममा तयार गरिने जब चार्ट कोसँग सम्बन्धित हुन्छ त भन्दा यसको सही एन्सर हुन्छ अप्सन ख, विद्यार्थी। त्यसै गरी क्वेसन नम्बर 8, कक्षा कोठा व्यवस्थापनमा बुक, कर्नर र विषयगत कुनाको व्यवस्था गर्नु कक्षा कोठा व्यवस्थापनको कुन कार्य अन्तर्गत पर्दछ त भन्दा यसको सही एन्सर हुन्छ अप्सन ख, सामग्रीको व्यवस्थापनमा त्यो चाहिँ पर्छ है। त्यसै गरी क्वेसन नम्बर 9, कक्षा कोठा व्यवस्थापन अन्तर्गत समाहित शिक्षाको अवधारणा तलको मध्ये कुनसँग सम्बन्धित रहेको छ? यसको सही एन्सर हुन्छ अप्सन ग, शिक्षण सिकाइ क्रियाकलापको व्यवस्थापनसँग। त्यसै गरी क्वेसन नम्बर 10, कक्षा कोठा व्यवस्थापन गर्दा विद्यार्थीका क्रियाकलापको सूक्ष्म रूपमा अवलोकन गर्नु तलको मध्ये कुन पक्षसँग सम्बन्धित छ त भन्दा यसको सही एन्सर हुन्छ अप्सन घ, मनोवैज्ञानिक रूपमा। त्यसै गरी क्वेसन नम्बर 11, कक्षा कोठाको व्यवस्थापनको विशेषता तलको मध्ये कुन हो भन्छ। अब यसमा चाहिँ कमा रहेको छ अनुकूल सिकाइ वातावरण सिर्जना गर्नु, खमा कक्षा कोठाको सजावट सिकाइ र अनुकूल हुनु, गमा चाहिँ सिकारु मैत्री सिकाइ हुनु र घमा माथिका सबै। यसको सही एन्सर चाहिँ माथिका सबै नै हुन्छ, यो चाहिँ विशेषताहरूमा पर्छ नै हो। त्यसै गरेर क्वेसन नम्बर 12, कक्षा कोठा व्यवस्थापन गर्दा शैक्षिक सामग्रीको समुचित व्यवस्थापन गरी प्रदर्शन गर्न तलको मध्ये कुन पक्ष आवश्यक हुन्छ त भन्दा यसको सही एन्सर हुन्छ अप्सन ख, स्थानलाई चाहिँ बढी महत्त्वपूर्ण दिइन्छ, त्यसैले स्थान भनेको चाहिँ यसको सही एन्सर हो। सो this much today, हामी अर्को भिडियोमा भेट्नेछौँ।